कृष्णस्य योस्य जगत सचराचरस्य कर्ता कृतस्य तथा सुख दुःख हेतु संहार हेतुरपि पुनरन्तकाले तं शङ्करं शरणदं शरणं व्रजामि। जुन चराचर प्राणीहरूसहित यो सम्पूर्ण जगतको उत्पन्न गर्ने र त्यस जगतलाई सुख दुःखका एकमात्र कारण तथा अन्तकालमा जुन पुनः यस विश्वको संहारमा पनि कारण बन्नुहुन्छ, उनी शरणदाता भगवानको यो प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु मिति 2083 साल ज्येष्ठ कृष्ण पक्ष नवमी तिथि शतभिषा नक्षत्र वैशाख महिनाको 28 गते आज सोमबार। तदनुसार 11 मे 2026 वाणिज्यकरण अमृत योग कुम्भ राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 33 घडी 27 पलाको रहेको छ। प्रातः सूर्योदय 5:20 हुनेछ भने सूर्यास्त 6:42 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज प्रभावशाली व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। उच्च शिक्षालाई लिएर मार्गहरू प्रशस्त हुनेछन्। आफ्ना व्यापारिक योजना गोप्य राख्ने प्रयास गर्नुहोला। कार्यक्षेत्रमा नयाँ काम हात लाग्नेछ। मान्यजनको सहयोगले रोकिएका कार्य पुनः प्रारम्भ हुनेछन्। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। धार्मिक एवं व्यावसायिक यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। तर अरूका विषयमा चासो राख्नाले समस्या निम्त्याउला। आफ्ना सूचना बाहिरले दुःख पाइनेछ। राशि वृष। आज पुराना मित्रहरूसँगको भेटघाटले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। अरूको लागि अमूल्य समय खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। विद्यार्थी वर्गहरूलाई उच्च शिक्षामा नयाँ अवसरहरू मिल्नेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। नोकरी तथा व्यापार व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि खानपानमा विशेष ध्यान पुर्याउनुहोला। स्वास्थ्य अवस्थाले मन भने खिन्न बनाउला। राशि मिथुन। आज पारिवारिक जीवनमा रमाइलो रहनेछ। जीवनसाथीको साथ र सहयोग पनि पाइएला। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र प्रोत्साहन पाइनेछ। विद्यार्थी वर्गहरूलाई लेखन कलामा सकारात्मक सोचका साथ अगाडि बढ्दा प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। व्यापार व्यवसाय र नोकरीमा उच्च स्थानको योग रहेको छ। आज विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्यमा पुग्न सकिनेछ। राशि कर्कट। आज शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै आफ्नो बौद्धिक क्षमतामा वृद्धि हुनेछ। सामाजिक कार्यमा सकारात्मक फल प्राप्त होला। साथै स्वास्थ्यले पनि राम्रो साथ दिनेछ। धन आर्जनका नयाँ स्रोतहरू पनि पाइने योग रहेका छन्। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। व्यक्तिगत बेहोसीले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ। खेल प्रेमीहरूलाई आजको खेलमा विजयको लागि निकै परिश्रम गर्नुपर्ला। सावधानी रहनुहोला। राशि सिंह।
आज चिताएको काम समयमा सम्पादन गर्न सकिनेछ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पाइनेछ। नयाँ कार्य प्रारम्भ गर्ने समय रहेको छ। आम्दानी बढ्नाले मनमा उत्साह जाग्नेछ। प्रियजनको साथले रमाइलो उत्साहवर्धक समय रहेको छ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। वादविवादमा भने नपर्नुहोला। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। राशि कन्या। आज व्यापार विस्तारलाई लिएर नयाँ लगानी लगाउनु पर्ला, तर व्यवसायमा सोचे जस्तो सफलता हात नलाग्ला। सद्बुद्धिको उपयोगले विवादास्पद समस्याहरू सुल्झाउन सकिनेछ। भविष्यका लागि नयाँ कामको जग बसाउने अवसर मिल्नेछ। विद्यार्थीहरूलाई आफ्नो प्रतिभाको प्रदर्शन गर्ने अवसर प्राप्त होला। प्रयत्न गर्दा फसेको रकम उठाउने अवसर प्राप्त होला। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तर दिँदा लाभ मिल्नेछ। राशि तुला। आज धर्मकर्मप्रति रुचि बढ्नेछ। उच्च पदासीन व्यक्तिहरूसँगका सम्पर्कले कानुनी मुद्दा मामलाका पक्ष मजबुत रहनेछन्। गुप्त सत्रहरूबाट सतर्क रहनुहोला। सेयर बजारबाट लाभ आर्जन गर्न सकिनेछ। मध्याह्नपछि विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। विद्यार्थीहरूलाई पठन पाठनमा राम्रो योग रहेको छ। खानपानमा भने विशेष ध्यान पुर्याउनुहोला। राशि वृश्चिक। आज प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा सफलता हात लाग्नेछ। विद्यार्थीहरूलाई आफ्नो प्रतिभाको प्रदर्शन गर्ने अवसर मिल्नेछ। खर्च लागे पनि दिगो कार्यको थालनी हुनेछ। आफन्तहरूको सहयोगले मनोबल उच्च रहनेछ। त्यसैले कार्यहरू समयमा सम्पादन गर्न सकिनेछ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुखदुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आयस्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। आज अवसर प्राप्त भए पनि कार्यक्षेत्रमा बाधा आउनेछ। शुभचिन्तकहरूको मनोभाव विचार गरी व्यवहारमा अगाडि बढ्नुहोस्। आत्मविश्वासमा वृद्धि हुनेछ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्नु पर्ला। गुप्त सूचना बाहिरिनाले गोपनीयतामा कमी आउनेछ। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। आज आर्थिक पक्ष सबल रहनेछ। आफन्तहरूमध्ये केही कुरालाई लिएर असमझदारी बढ्न सक्छ। सचेत रहनुहोस्। विद्यार्थीहरूको पठन पाठनमा मन लाग्नेछ। व्यापार व्यवसायमा सन्तानको सहयोग प्राप्त हुनेछ। आज आफ्नो नेतृत्व क्षमताको परिचय दिने समय रहेको छ। मध्याह्नपछि कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। राशि कुम्भ। आज मनमा परोपकारको भावना जागृत हुनेछ। घरमा मान्यजनको स्वास्थ्यलाई लिएर चिन्ता रहला।
पहिला गरेको कामको राम्रो परिणाम प्राप्त हुनेछ। विद्यार्थीहरूको शैक्षिक एवं बौद्धिक क्षमतामा विकास हुनेछ। सवारी साधन चलाउँदा सावधान रहनुहोला। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। परिवार र कार्यक्षेत्रमा सन्तुलन बनाएर राख्नुहोस्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने योग रहेको छ। राशि मीन। आज प्रारम्भमा इष्टमित्र र प्रभावशाली व्यक्तिहरूको सहयोगले रोकिएको कार्य सम्पादन हुनेछन्। नोकरी वा पेसामा सफलता मिल्नेछ। भविष्यलाई लिएर नयाँ योजनाहरू बन्नेछन्। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्त्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। मङ्गलमूर्ति नारद भगवानको मनको अवतार हो। कृपामय प्रभु जे गर्न चाहनुहुन्छ सर्वज्ञ र सर्वदर्शी वीणापाणी नारदद्वारा त्यस्तै चेष्टा हुन्छ। श्रीमद् भागवतमा भनिएको छ, तृतीय ऋषि सर्गम च देवर्षित्वमुपेत्य च तन्त्रम सात्वतमा षष्ठ निष्कैम्रम कर्मणा यत। ऋषिको सृष्टिमा उहाँको देवर्षि नारदको रूपमा दोस्रो अवतार ग्रहण गर्नुभयो र सात्वत तन्त्रको, जसलाई नारद पञ्चरात्र भनिन्छ, उपदेश गर्नुभयो। यसमा कर्मद्वारा कसरी कर्मबन्धनबाट मुक्ति पाइन्छ यस विषयमा वर्णन गरिएको छ। परम तपस्वी ब्रह्म तेजले प्रसन्न नारद अत्यन्त सुन्दर छन्। उनको वर्ण गोरो छ। उनको मस्तिष्कमा शिखा सुशोभित छ। अत्यन्त कान्तिमय नारद देवराज इन्द्रले दिएको दुई उज्ज्वल महीन दिव्य शुभ र बहुमूल्य वस्त्र धारण गर्दछ। वेद र उपनिषदका ज्ञाता देवताद्वारा पूजित पूर्वकल्पको जानकार महाबुद्धिमान र असंख्य सद्गुणले सम्पन्न महातेजस्वी नारद भगवान पद्मयोनिबाट प्राप्त वाणीको मनोहर झङ्कृतिको साथ दयामान भगवानको मधुर मनोहर एवं लोक लोकान्तरमा विचरण गर्ने गर्दछ। मुक्तिको इच्छा राख्ने साधु पुरुषको हितको लागि नारद सतत प्रयत्नशील रहन्छन्। उनी साँच्चीकै कल्पवृक्ष हो। उनी स्वयं आफ्नो मुखारविन्दबाट भन्दछन्, प्रगायात स्ववीर्याणि तीर्थपादप्रिय श्रभा आउत एवसे शीघ्रं दर्शनम यति चेतसी। श्रीमद् भागवतमा भनिएको छ, जब म उहाँको लीलाको वर्णन गर्न थाल्दछु तब ती प्रभु जसको चरण कमल समस्त तीर्थको उद्गम स्थल हो र जसको यशोगान मलाई अत्यन्त प्रिय लाग्दछ, बोलाएको मानिसले जस्तै तुरन्त मेरो हृदयमा उहाँले आएर दर्शन दिनुहुन्छ। कृपाको मूर्ति नारद वेदान्त, योग, ज्योतिष, आयुर्वेद एवं सङ्गीत आदि सबै शास्त्रको आचार्य हो र भक्तिको त उहाँ मुखाचार्य नै हो। उनको पञ्चरात्र भगवत मार्गमा प्रधान ग्रन्थ रत्न छ। प्राणी मात्रको कल्याण कामना गर्ने नारद श्रीहरिको मार्गमा अग्रसर हुने इच्छा राख्ने प्राणीलाई सहयोग गरिरहनुहुन्छ। मुमुक्षुका मार्गदर्शन उनको प्रमुख कर्तव्य हो। उनले त्रैलोक्यमा धेरै प्राणीलाई कसरी परमप्रभुको पावन पद पद्ममा पुर्याइदिए त्यसको गणना सम्भव छैन। बालक प्रहलादको दृढ भक्तिबाट भगवत नृसिंह अवतरित हुनुभयो। प्रहलादको यस भगवत विश्वास एवं प्रगाढ निष्ठामा भगवान नारद नै मुख्य कारक हुनुहुन्छ। उनले गर्भस्थ प्रहलादलाई लक्ष्य गरेर उनको माता दैत्येश्वरी कयाधुलाई भक्ति र ज्ञानको उपदेश दिए। प्रहलादलाई त्यही ज्ञान उनको जीवन र जन्मलाई सफल गर्नमा सहायक बन्यो। यसै प्रकार पिताको तिरस्कारबाट क्षुब्ध ध्रुव कुमारलाई वनगमनको समय नारदले भगवान वासुदेवको मन्त्र दिए तथा उपासनाको पद्धति पनि विस्तारपूर्वक बताएका थिए। जब दक्ष प्रजापतिले पञ्चजनको पुत्री असिक्रीबाट हर्यश्व नामक 10 सहस्र पुत्र उत्पन्न गरेर उनलाई सृष्टि विस्तारको आदेश दिए र एतदर्थ पश्चिम दिशामा सिन्धु नदी र समुद्रको सङ्गममा स्थित पवित्र नारायण सरमा तपश्चरण गर्न पुगे। तब नारदले आफ्नो अमृतमय उपदेशबाट उनीहरू सबैलाई विरक्त बनाइदिए। त्यसबाट दक्ष प्रजापति अत्यन्त दुखी भए। उनले फेरि सबलाश्व नामक एक सहस्र पुत्र उत्पन्न गरे। नारदले कृपापूर्वक उनीहरूलाई पनि श्री भगवत चरणारविन्दिततर्फ उन्मुख गरिदिए। त्यस पछाडि अत्यन्त क्रुद्ध भएर प्रजापति दक्षले अजात शत्रु नारदलाई श्राप दिए। नारदलाई, तिमी सधैँ लोकलोकान्तरमा भड्किरहनेछौ। साधु शिरोमणि नारदले यसलाई प्रभुको मङ्गलमयी इच्छा सम्झेर दक्षको श्रापलाई स्वीकार गरे। जब वेदको विभाग तथा पञ्चम वेद महाभारतको रचना गरेपछि श्री व्यास आफ्नो अपूर्ण कामको अनुभव गरेर खिन्न भइराखेका थिए, तब दयापरवश श्री नारद उनको नजिकमा पुगे। व्यासले सोधेपछि उनले बताए, व्यास, तपाईले भगवानको निर्मल यशको गान प्राय गर्नु भएन। मेरो यस्तो मान्यता छ कि त्यो शास्त्र या ज्ञान सर्वथा अपूर्ण छ, जसबाट जगदाधार स्वामी सन्तुष्ट छैन। यो वाणी आदरको योग्य हुँदैन, जसमा श्री हरिको परम पावनी कीर्ति वर्णित हुँदैन। यो त कागको लागि उच्छिष्ट फ्याँके जस्तै अपवित्र चाहिँ हुन्छ। त्यसबाट त मूर्ख कामुक व्यक्तिलाई मात्र मनोरञ्जन हुन सक्दछ। मानस सरको कमल वनमा विहार गर्ने राजहंस जस्तै ब्रह्मधाममा विहार गर्ने भगवत चरणारविन्दाश्रित परमहंस भक्तको मन त्यसमा कसरी रम्न सक्छ? विद्वान पुरुषले निर्णय गरेका छन्, मनुष्यको तपस्या, वेदाध्ययन, यज्ञानुष्ठान एवं समस्त धर्म कर्मको सफलता यसैमा छ कि पुण्य कीर्ति श्री प्रभुको कल्याणमय लीलाको गान गरियोस्। अतएव त्वमप्ययद्भ्रूश्रुतं विश्रुतं विभो समाप्यत्वेन विधां विभूत्सिताम् आख्याहि दुःखैर्मुहुरधृतात्मनां संश्लेष निर्वाण मुशक्ति नान्यथा। श्री नारद चाहिँ भन्नुहुन्छ, तपाईको ज्ञान पूर्ण छ, तपाई भगवानको नै कीर्तिका उहाँको प्रेममय लीलाको वर्णन गर्नुहोस्। यसैबाट ठुल्ठुला ज्ञानीको पनि जिज्ञासा पूर्ण हुन्छ। जुन मानिस दुःखले गर्दा बारम्बार रोइरहेको हुन्छ, उसको दुःखमा शान्ति यसैबाट हुन सक्दछ। यसको अलावा उसको अरू कुनै उपाय हुन सक्दैन। जब दुर्योधनको छल र कुटिल नीतिले सहृदय पाण्डवले अरण्यको लागि प्रस्थान गरे, त्यस समय भरतवंशीको विनाश सूचक विभिन्न प्रकारले भयानक अपशकुन हुन लाग्यो। चिन्तित भएर यस सम्बन्धमा धृतराष्ट्र र विदुर परस्पर कुराकानी गरिरहेका थिए। त्यसै समय महर्षिबाट घेरिएका भगवान नारद कौरवको अगाडि गएर स्पष्ट शब्दमा उनले भविष्यवाणी गर्दै भने, इत चतुर्दशे वर्षे विनश्यत्विह कौरवा दुर्योधन पराध्वेन भीमार्जुन बलेन च। आजको 14 वर्षमा दुर्योधनको अपराधबाट भीम र अर्जुनको पराक्रमद्वारा कौरव कुलको नाश हुनेछ। यति भनेर महान ब्रह्म तेजधारी नारदजी आकाशमा गएर सहसा अन्तर्ध्यान हुनुभयो। सर्वोच्च ज्ञानको परम पावन विग्रह श्री शुकदेवलाई उपदेश दिँदै महामुनि नारदले भन्नुभएको थियो, सर्वे क्षयन्ति निचया पतनान्त समुक्षया संयोग विप्रयोगान्त मरणान्तम हि जीवितम्। आध्यात्म रतिरासीनो निरपेक्षो निरासनी आत्मनैव सहनेन यश्च रेतस सुखी भवेत्। संग्रहको अन्त हो विनाश, माथि चढ्नुको अन्त हो तल खस्नु, संयोगको अन्त हो वियोग र जीवनको अन्त हो मरण। जो आध्यात्म विद्यामा अनुरक्त कामना शून्य तथा भोगा शक्तिबाट टाढा छ, जो एक्लै विचरण गर्न सक्दछ त्यही सुखी हुन्छ। जब अविनाशी नारायण र नर बदरिकाश्रममा घोर तप गर्दा अत्यन्त दुर्बल भएका थिए, ती परम तेजस्वी प्रभुको दर्शन अत्यन्त दुर्लभ थियो। त्यस समय नारद महा मेरु पर्वतबाट गन्धमादन पर्वतमा उत्रे र जब भगवान नर र नारायणको नजिक पुगे, उनीहरूले शास्त्रीय विधिबाट नारदको पूजा गरे।
नारदले उनीहरूलाई विभिन्न भगवत सम्बन्धी प्रश्नको तृप्तिकर उत्तर दिनुभयो। त्यस पछाडि उहाँको अनुमति लिएर श्वेतद्वीपमा पुग्नुभयो र त्यहाँ श्री भगवानको विश्वरूपको दर्शन गरेर पुनः गन्धमादन पर्वतमा श्री नरनारायणको समीपमा गए। नारदले भगवान नरनारायणलाई सारा वृत्तान्त सुनाएर उनको समीप 10,000 दिव्य वर्षसम्म रहेर भजन एवं मन्त्रानुष्ठान गरिरहे। स्कन्द पुराणमा इन्द्रकृत श्री नारदको एउटा अत्यन्त सुन्दर स्तुति छ। त्यसको सम्बन्धमा एकपटक भगवान श्रीकृष्णले नारदको गुणको प्रशंसा गर्दै राजा उग्रसेनलाई भनेका थिए कि म देवराज इन्द्रद्वारा गरिएको स्तोत्रबाट दिव्य दृष्टि सम्पन्न श्री नारदको सदा स्तुति गर्ने गर्दछु। सर्वस्वहृद श्री नारदै एकै मात्र त्यस्ता ऋषि छन् जसलाई सबै देवता र दैत्यगण समान रूपले समान एवं विश्वास गर्दछन्। उनलाई आफ्नो शुभैषी सम्झन्छन् र निश्चय नै ती दयामय सबैको यथार्थ हित साधनाको लागि चिन्तित र प्रयत्नशील रहन्छ। अझै पनि करुणामय प्रभुलाई साँचो प्रेमी भक्तले उनको दर्शन गर्न सक्दछ। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।